सबैजनालाई नमस्ते, गुड मर्निङ। म विस्मरण बुढा मगर र आज चाहिँ म तपाईँहरूको माझमा चाहिँ केही नयाँ कुरा सेयरिङ गर्न जाँदैछु। म आज तपाईँहरूको माझमा यो बिहानीको पख निकै नै एकदमै सुन्दर कुराहरू, एकदम निकै नै प्रभाव खालको कुराहरू चाहिँ म तपाईँहरू माझमा सेयरिङ गर्न जाँदैछु। त्यो रहेको छ तपाईँभित्र जिद्दीपन र पागलपन र त्यसपछि तपाईँको एकदम त्यो कामतर्फ भोगी चाहिँ हुनुपर्छ। यो भन्नुको अर्थ के हो भन्दाखेरि जस्तै मानौँ सपोज तपाईँ कुनै पनि काममा पागलपन चाहिँ हुनुपर्छ, यस्तो जिद्दी होस् कि, यस्तो जिद्दी होस् कि, यस्तो पागलपन होस् कि ताकि दुनियाँले नै तपाईँलाई पागल नै भन्नुहोस् कि होइन, त्यस्तो चाहिँ हुनुपर्छ। ताकि तपाईँको इन्डियाको दशरथ माझीले आफ्नो श्रीमती मरेको कारणले गर्दा चाहिँ त्यो पहाडले नै उनले 350, 305 मिटरको त्यो पहाडले नै तोडिदिए उनले, ताकि त्यो पहाड तोड्नको लागि 20 वर्ष लाग्यो। र त्यो काम गर्दै गर्दा दुनियाँले भन्ने तिमी पागल हो, तिमी नराम्रो, तिमी यस्तो टाइम वेस्ट नगर भन्ने बेला चाहिँ म मेरो टार्गेट हो ताकि यो पहाडबाट मेरो श्रीमती मरिन्, तर चाहिँ यो पहाडले म तोडेर छुट्छु भनेपछि अहिले त्यो पहाड उनले तोडेर 20 वर्षसम्म उनले जुन त्यो पहाडले तोड्दै गर्दा त्यो हटौडा र एउटा छिनाले मात्रै हुने त्यस्तो पहाड तोडेर अहिले 55 किलोमिटर जति टाढाको बाटोलाई अहिले एकदम सर्ट डिस्टेन्समा उनले बनाइदिए र गाउँलाई नै पुरै राम्रो बनाइदिए। र त्यो भित्र चाहिँ उनको त्यो जुनुन र त्यो पागलपन र त्यो विश्वास र त्यो जिद्दीपन थियो। र अर्को रहेको छ Thomas Alva Edison. Thomas Alva एडिसनले हजारौँ पटक, दस हजारौँ पटक पनि त्यो बल्बहरू जति अनसक्सेस भयो नि, तर हजारौँ पटकपछि बल्ल एकचोटि यो सक्सेस भयो। र त्यो सक्सेस भएपछि त्यो सक्सेसको भित्र चाहिँ उनको त्यो सफल हुनुको रहस्यभित्र उनको हजारौँ पटक चाहिँ उनको असफलता थियो। र भनिन्छ नि जुन मान्छे त्यो जिद्दीपन र त्यो पागलपन छ नि त्यो काम अवश्य सक्सेस हुन्छ, त्यो मलाई विश्वास छ र त्यो अवश्य सफल हुन्छ। जस्तै अमिताभ बच्चन, उनी चाहिँ सुरुमा चाहिँ रेडियोमा चाहिँ तिम्रो बोली कुनै पनि राम्रो छैन भनेर इन्सल्ट गरेपछि उनले चाहिँ भने म मेरो बोली नराम्रो भए पनि म यस्तो बवाल बनाउँछु र यति राम्रो बनाउँछु ताकि मलाई दुनियाँ संसारले चिनोस् भनेर उनले चाहिँ जुन फिल्ममा डेब्यू गरे, सानो मुभी उनको पुरै फलप भयो। फलप भए तापनि उनले त्यो हरेस, त्यो पागलपन, त्यो जिद्दी र त्यो चाहिँ उनी कामतर्फको पागलपन कहिले छोडेनन् र अहिले इन्डियाको चाहिँ उनी महानायक भनेर पनि चिनिन्छ। र त्यसपछि मैले चाहिँ अर्को कुरा भन्न जाँदैछु कि इन्डियाको चाहिँ तपाईँको जोसेफ तेजी टाटाले जुन चाहिँ रतन टाटाको बुवाले चाहिँ जुन चाहिँ हिस्टोन होटलमा चाहिँ जुन त्यो होटलमा मुम्बईमा थियो, त्यो होटलमा जाँदै गर्दा उनले त्यो होटल किनभने त्यो अङ्ग्रेजहरूले बनाएको होटल भएको कारणले गर्दा इन्डियन मान्छेहरू र इन्डिजियसहरू पिपुलहरू त्यसमाथि त्यो होटलमा जान पाइँदैन थियो। र कुनै दिन ती जोसेफ टाटाले चाहिँ जुन त्यो होटलमा म जान्छु भन्दै गर्दा त्यहाँको मान्छेहरूले तिमी जस्तो यहाँ इन्डियन मान्छे चाहिँ जान पाइँदैन भन्दा त्यो उनीहरूलाई के फिल भएको थियो भन्दाखेरि हाम्रै देशमा भएको होटल र यत्रो शानदार होटलमा हामी पनि नजान पाउने भनेर त्यो इन्सल्ट भएको थियो। लाइफमा यस्तो हुन्छ कि इन्सल्ट पनि यस्तो तरिकाले लिनुहोस् ताकि त्यो पोजिटिभ तरिकाले इन्सल्ट लिनुहोस्। र उनले त्यो टार्गेट, त्यो भिजन, त्यो प्लान बनाएपछि चाहिँ उनले ती मुम्बई सिटीमा विश्वको चाहिँ एकदम टप होटल ताज होटल बनाएर छोडे मुम्बईमा। अहिले जुन कि तपाईँले ताज होटल भन्ने बित्तिकै तपाईँले one of the best hotel भेटाउनुहुन्छ। त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि जुन काम गरिन्छ नि त्यो काममा कहिले पनि गिभ अप गर्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन, ताकि सुरु नै नगर्नु पर्थ्यो। सुरु गरेपछि चाहिँ त्यो काम इन्डिङमै लैजानु पर्ने हुन्छ र त्यो कामभित्र तपाईँको पागलपन, जिद्दीपन र भोगी चाहिँ हुनैपर्छ ताकि एक न एक दिन अवश्य सफल हुन्छ भन्दै मेरो सम्पूर्ण टिमहरूलाई यही नै जानकारी गराउन चाहन्छु। र मलाई चिन्नु हुने नहुने सम्पूर्ण मेरो अडियन्सलाई, मेरो महानुभावहरूलाई पनि धेरै सम्झिँदै मेरो लिडर, डाइनामिक लिडरहरूलाई पनि त्यत्तिकै मिस गर्न चाहन्छु, मेरो टिमलाई पनि त्यत्तिकै मिस गर्न चाहन्छु र मेरो सम्पूर्ण मलाई चिन्नु हुने नहुने सम्पूर्ण मेरो आफन्तजनहरूलाई पनि धेरै मिस गर्दै आज म यो मोटिभेसनल स्पिचबाट चाहिँ मैले यो सेयरिङबाट चाहिँ म बिदा हुन्छु। नमस्ते।